विनोद, तुइन खोला नजिक गएको पहिरो पन्छाउने काम अहिले के कसरी अगाडि बढिराखेको छ, हामीलाई जानकारी गराउनुहोस्।
रेखा, यति हामी तुइन खोला पुलमै जुन पहिरो हटाइरहेको छ त्यही ठाउँबाट चाहिँ हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ यतिखेर 5वटा मेसिनको प्रयोग गरेर यो पहिरो चाहिँ दुईतर्फी नै यातायात सञ्चालन गर्न सकियोस् भनेर चाहिँ अहिले पहिरो हटाउने काम करिब 1 घन्टा अघिदेखि चाहिँ पहिरो हटाउने काम सुरु गरिएको छ र बिहानै नै नोटिस निकालिसकेको थियो कि आज जुन यो सवारीको चाप एकतर्फी मात्रै हुँदाखेरि सवारी साधनहरू जुन काठमाडौँ पोखरा चल्ने सवारी साधनहरू चल्न नसकिसकेपछि यो पहिरो यदि हटाएर चाहिँ दुईतर्फी खलाउन सकेको खण्डमा चाहिँ दुईतर्फी नै सवारी साधन चलाउन सकिने र यात्रुहरू जुन शास्ति भोग्दै आउनु परेको छ त्योबाट चाहिँ केही भए पनि राहत मिल्न सक्ने भन्दै यतिखेर चाहिँ सडक डिभिजन कार्यालयले हेभी इक्विपमेन्टहरू मेसिनहरू ल्याएर चाहिँ यतिखेर पहिरो फाल्ने काम भइरहेको छ। अबको 1 घन्टामा चाहिँ यो पहिरो चाहिँ दुईतर्फी नै सवारी साधन चल्न सक्ने गरेर हटाएर चाहिँ यो खण्डमा चाहिँ सवारी साधन राम्रोसँग चल्ने र जुन यो अहिले दसैँ आजबाट सुरु भएको छ र यात्रुहरू जुन धेरै हिन्दूहरू चाहिँ दसैँ सुरु भइसके घर फर्किने क्रम पनि धेरै छ र सडकमा हामी औसत समयमा भन्दा यो समयमा चाहिँ धेरै सवारीको चापहरू देखिरहेका छौँ, जसले गर्दा केही बेर मात्रै पनि यो खण्ड चाहिँ बन्द भएको खण्डमा धेरै लामो चाहिँ गाडीको जाम लाग्ने गर्दछ। र यो विषयमा यो ट्राफिक म्यानेजमेन्ट जस्तो कि हामी यो पहिरो हटाइसकेपछि पनि गाडीहरूको जुन यो चालकहरूको लापरवाहीले गर्दाखेरि लेन मिच्ने कारणले गर्दाखेरि सजिलोसँग सहजै तरिकाले चाहिँ यात्रा गर्न सकिने अवस्था छैन। यसलाई मिलाउनको लागि प्रहरीहरू निकै सक्रिय रूपमा चाहिँ जरिवाना पनि लगाइरहेको अवस्था छ। यस विषयमा थप कुराकानी गर्नको लागि हामी प्रहरी निरीक्षक प्रतीक सिंहसँग हामी केही बेरपछि कुराकानी गर्छौँ। उहाँ यतिखेर जो चाहिँ लेन मिचेर बसेको छ उहाँहरूलाई चाहिँ कारवाही गर्दै अगाडि बढिराख्नु भएको अवस्था छ। त्योभन्दा अगाडि हामी केही स्थानीयहरू जो चाहिँ यो पहिरो कतिखेर हटाउँछ र हामी चाहिँ यो खण्ड भएर चाहिँ यात्रा गर्न सकिन्छ भनेर पर्खिराख्नु भएको छ, उहाँसँग थोरै कुराकानी गर्न जाँदैछौँ। चाहिँ यहाँ धेरै यात्रुहरू हुनुहुन्छ, उहाँहरू मध्ये हामी एकजनासँग कुरा गर्न जान्छौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। के छ, कति बेरदेखि तपाईँ अहिले यहाँ हुनुहुन्छ?
नमस्कार। म आएको 1 घन्टा जति हुन लाग्यो।
1 घन्टा भयो।
हजुर।
कहाँ पुग्नुपर्ने तपाईँ?
म नारायणघाट।
ल, कहाँदेखि आउनुभयो?
म पोखरादेखि।
के छ यो जुन पहिरो खसिरहेको छ, एकपटक होइन सधैँ जसो यो बाटो हिँड्दाखेरि सामान्य वर्षा हुँदाखेरि पनि पहिरो झर्छ, यो खास रोकथाम चाहिँ नगरेर हो कि अथवा यसरी यो प्राकृतिक कारण नै यो चाहिँ ठाउँमा चाहिँ पहिरो झरिरहेको छ, तपाईँलाई के लाग्छ?
यो प्राकृतिक प्रकोपले हुनसक्छ।
हजुर, यो जुन आज 4-5 दिन भइसकेको अवस्था छ, पहिरो पूर्ण रूपमा हटाउन सकेको छैन, यसमा तपाईँको के गुनासो छ कि छैन सरकारी पक्षसँग?
गुनासो त अब त्यही हो, टाइममा खोलिदियो भने जनतालाई सहज हुन्छ भन्ने हो। अरू गुनासो त त्यही।
अरूको गुनासो छैन, सुरक्षित यात्रा गर्नु होला। रेखा, त्यस्तै हामीसँग यहाँ हुनुहुन्छ, हामी चाहिँ यहाँ जो चाहिँ बसिराख्नु भएको छ उहाँहरूसँग थोरै कुरा गर्न चाहन्छौँ। उहाँ एकजना बुवा हुनुहुन्छ। बुवा स्वागत छ, हामी एबी न्युज खबरमा छौँ।
नमस्कार,
कहाँदेखि आउनुभयो बुवा?
म मुक्तिनाथदेखि
मुक्तिनाथदेखि। पुग्नुपर्ने कहाँ?
पुग्नुपर्ने भरतपुर।
भरतपुर। कति बेरदेखि तपाईँ यहाँ जाममा बस्नु भएको छ?
म करिब 1 घन्टा,
1 घन्टा। अहिले काम गरिरहेको छ, कतिखेर खुल्छ के जानकारी पाउनु भएको छ?
लगभग 2 घन्टामा खुल्छ भन्ने अनुमान छ। त्यो स्थलगत अध्ययन गर्दा र यहाँ काम सक्रिय रूपमा परिचालन भएको देख्दा चाहिँ 2 घन्टामा यो सवारी साधन खुल्छ भन्ने अनुमान लागिरहेको छ।
जस्तो यो काम गराई जुन तपाईँलाई चाहिँ चित्त बुझ्दो छ कि छैन, सरकारले जुन तरिकाको आज 4-5 दिन भइसकेको छ,
एकदम तीव्र गतिमा एकदम चित्तबुद्ध रूपमा काम भइरहेको अनुमान गर्छु मैले यहाँ हेर्दा चाहिँ।
जुन तरिकाले काम गर्नुपर्ने हो त्यो भरपुर उनीहरूको जनशक्ति अथवा इक्विपमेन्टहरू प्रयोग गरेर कुनै गुनासो छैन।
भइरहेको छ, प्रयोग भइरहेको छ, भइरहेको पाइन्छ छैन।
हस्, धन्यवाद। रेखा, त्यस्तै हामीसँग इलाका प्रहरी कार्यालय मुग्लिनका प्रहरी निरीक्षक प्रतीक सिंह हुनुहुन्छ। उहाँ चाहिँ पहिरो खसे लगत्तै नै यो ठाउँमा चाहिँ खटिनु भएको छ। सबैभन्दा समस्या भनेको चाहिँ सवारी चालकहरूले लेन मिचेको कारणले गर्दाखेरि यातायात चाहिँ राम्रोसँग सञ्चालन हुन सकिरहेको थिएन। त्यो खण्ड त्यो समयमा चाहिँ उहाँ निकै खटिनु भएको छ। आज यो पहिरो हटाइसकेपछि दुईतर्फी नै सवारी साधनहरू सञ्चालन गर्ने भनेको छ, त्यसको तयारी कस्तो छ, यो विषयमा कुराकानी गर्न हामी उहाँसँग थोरै कुराकानी गर्न जाँदैछौँ। स्वागत छ।
Thank you very much sir.
के छ सर, अहिले पहिरो अब लगभग 2 घन्टा चाहिँ अवरोध मतलब बाटो रोकिएर चाहिँ यो सवारी सञ्चालन गर्ने भनिएको छ।
हजुर,
त्यो गाडीको चाप धेरै छ, यो सम्भव छ आज चाहिँ सजिलैसँग यात्रुहरूले चाहिँ यो खण्ड भएर यात्रा गर्न सक्ने सम्भव छ?
होइन, सम्भव चाहिँ हामी पार्छौँ भनेर नै आज टार्गेट ल्याएका छौँ। त टार्गेट हिट गर्छौँ भनेर नै बस्या हो।
2 घन्टा हामीले राखेको थियौँ, 2 घन्टा मध्ये अब आधी घन्टा 45 मिनट भइ पनि सकेको छ। 1 देखि 3 भनेको थियो, तर हाम्रो काम 1:15 जतिमा सुरु भएको थियो। मेसिनहरू आउँदा अलि ढिलाइ भएको थियो जामहरूले गर्दाखेरि। 1:15बाट सुरु भएको हाम्रो काम अब हामीले 3 बजे भनेको छौँ, तर 3 नभइकन 3:30 4 बजीसम्म चाहिँ लगभग लगभग हामी हिट गर्छौँ होला टार्गेट। त्यो हिट भइसकेपछि एउटा कुरा चाहिँ के क्लियर हुन्छ भन्दाखेरि टु वे हुने बित्तिकै सवारीको चाप चाहिँ कम हुन्छ। अब हो, लामो समयदेखि होल्ड भएर बसेको छ भेहिकलहरू, त्यसले गर्दा समय चाहिँ लाग्छ नै। आजको आजै सम्पूर्ण भेहिकलहरू पास हुन सक्ने भन्ने अवस्था पनि छैन। प्लस ढुङ्गा खसिरहेछ, अझ पनि बेला बेला खसिरहेछ, ढुङ्गा ढुङ्गा खसिरहेछ भने ढुङ्गा खसेपछि फेरि पनि अवरुद्ध हुन्छ। अनि अर्को भनेको यसले साइकोलोजिकल इम्प्याक्ट पनि के पारिरहेको हुन्छ भन्दाखेरि यहाँनिर आइसकेपछि हानिहाल्छ कि के भइहाल्छ कि भन्ने हिसाबले ड्राइभरहरू पनि कतिपय सरहरू ड्राइभरहरू आत्तिराख्नु भएको हुन्छ त्यहाँनिर गुरुजीहरू। अब आत्तिसकेपछि कसैले एकदम हुत्याएर जानुहुन्छ, कोही बिस्तारै चलाउनुहुन्छ, त्यसले अर्को एउटा रिस्क जेनेरेट गरिरहेछ, त्यो एउटा समस्या छ। तर अब मैले बारम्बार एउटै कुरा भन्छु, मेन समस्या सबै समस्या आफ्नो ठाउँमा छ, तर लेन मिच्नु भनेको मुख्य समस्या हो ट्राफिक जामको। त्यो एउटा नगरिदियो भने लगभग लगभग यहाँदेखि पोखराको रुट त क्लियर गर्न सकिन्छ नि, यताबाट काठमाडौँको रुट त क्लियर हुन्छ नि।
अहिले के पोखरा काठमाडौँ पनि के अवरोध छ, यतिखेर यात्रा गर्न सक्ने अवस्था छैन?
जाम छ सर, ठुलो जाम छ। एउटा ठुलो गाडीले ओभरटेक गर्ने बित्तिकै त्यसलाई ब्याक गरेर पछाडि पुर्याउँछौँ, त्यसपछि बल्ल वा पार्किङ कुनै ठाउँमा हाल्छौँ, त्यसपछि मात्रै अरू गाडीहरू पास गराउँछौँ। त्यसले गर्दा के भइदिन्छ, जाम भइदिन्छ। जाम पनि कस्तो खालको जाम भइदिन्छ, त्यो लङ जाम भइदिन्छ कि भर्खरै साइडमा लगाउन सक्ने वा पार्किङ स्पेस हामीसँग एम्पल पार्किङ स्पेस छैन। यो त हाइवे हो, पार्किङ स्पेस एम्पल एमाउन्टमा छैन हामीसँग। धेरै नभइसकेपछि के हुन्छ, जहाँनिर जुन जुन एमाउन्टमा छ त्यसैलाई हामीले म्याक्सिमम् युटिलाइज गर्नुपर्ने हुन्छ, जुन लगभग लगभग छँदै छैन।
ओके सर, जस्तो यो रातको समयमा गए राति चाहिँ 9 बजेबाट बिहान 5 बजेसम्म सवारी साधनहरू यो खण्ड भएर यात्रा गर्न जोखिम हुने भइसकेपछि रोकिएको अवस्था थियो। आज यो दुई खण्ड दुईतर्फी नै सवारी साधन चल्न सक्ने गरेर पहिरो हटाइसकेपछि आजको रात चाहिँ यो खण्ड भएर यात्रा गर्न सक्ने सम्भावना कतिको छ?
सम्भावना राम्रो छ, सम्भव त त्यस्तो आज समस्या नआउला। एकचोटि प्राविधिक सरहरूसँग म समन्वय गर्छु, उहाँहरूको सल्लाह सुझाव र उहाँहरूको निर्देशन अनुसारै काम हुन्छ। सडक डिभिजन कार्यालयसँग समन्वय नभइकन हामी सडक यत्तिकै रोक्दैनौँ। सिडिओ अफिस र सडक डिभिजन कार्यालयसँग समन्वय गरेरै अब उहाँहरूले रोक भन्यो भने त्यही किसिमले हामीले यहाँनिर बेरिकेसन गर्छौँ, के कसरी हुन्छ ड्युटी खटाएर रोक्न लाउँछौँ। त्यस्तो केही आएन भने चाहिँ आज चाहिँ सम्भवतः most probably with God's grace if everything goes well हाम्रो हकमा चाहिँ आज चाहिँ यो सुचारू हुन्छ होला जस्तो लाग्छ मलाई।
जस्तो हामी सामाजिक सञ्जाल र एभिन्युज खबर टेलिभिजनबाट चाहिँ पटक पटक यो ठाउँको बारेमा चाहिँ जानकारी गराइरहेका छौँ र धेरै साथीहरूले हामीलाई चाहिँ खबर गर्नुहुन्छ कि लेन मिच्ने सवारी साधनहरूको चाहिँ फोटो खिचेर पठाउनुहुन्छ। यदि कुनै त्यस्तो सवारी चालकले चाहिँ लेन मिचेर चाहिँ यो हाइवे अवरोध गरेको खण्डमा जो कोहीले पनि चाहिँ फोटो पठाइरहेको अवस्थामा त्यो प्रहरी प्रशासनलाई त्यो गाडीको बारेमा जानकारी दियो भने त्यो गाडीलाई चाहिँ कुनै किसिमको कारवाही गर्नुहुन्छ कि गर्नु?
100% गर्छौँ, अहिले पनि गरिरहेछौँ। यहाँ भर्खरै पनि त्यहाँनिर पछाडि हेर्नुहुन्छ भने त्यहाँनिर हामीले कारवाही गरिरहेका छौँ।
रोजर रोजर, मोटा छ, मोटा चाहिँ मन्दिर मिलाइरहेको छु, त्यो अवस्था धेरै न्यून छ सम्भावना कम छ।
कुनै पनि किसिमको भेहिकलले लेन मिचेर अगाडि बढ्यो वा लेन अनुशासनको पालना गरेन भने त्यसलाई कारवाही हुन्छ। त्यो चाहिँ 100% हुन्छ, ढुक्क भएर बसे हुन्छ।
रोजर, यताभन्दा उता केबलका
हामीलाई इन्फर्मेसन आयो, हामीले हेऱ्यो भने त्यसमा कारवाही हुन्छ।
सबै गाडी भयो।
24 आवर नै तपाईँहरू कारवाहीको लागि रेडी हुनुहुन्छ र त्यसको लागि खबर कुन कति नम्बरमा गर्ने? संसारको नम्बर एकचोटि बताइदिनुहोस् न प्लिज।
संसारको नम्बर अनुसार एकैछिन सर यो।
म आफै भन्छु, उहाँ चाहिँ जुन जसले चाहिँ यो खण्डमा चाहिँ लेन मिचेर ट्राफिक नियम उल्लङ्घन गरेर सडक अवरुद्ध गर्ने, पहिरोको कारण प्रकृति प्रकोपको कारणले अवरुद्ध हुन त एक ठाउँमा छँदैछ, तर त्यो हटाइसकेपछि पनि जुन सहज तरिकाले यात्रा गर्न सकिने हो, तर लापरवाही, चालकहरूको लापरवाहीको कारणले यात्रा गर्न नसकेको कारणले गर्दाखेरि जसको कारणले त्यस्तो भइरहेको छ, जति पनि यात्रुहरू त्यो जसको कारणले त्यस्तो भएको त्यसको नम्बर यदि 98 550 90 120 हाम्रो इलाका प्रहरी कार्यालयको सञ्चार शाखामा तपाईँहरूले कुनै पनि बेला सम्पर्क गरेर त्यो गाडीको नम्बर यदि टिपाउनु भयो भने उहाँहरूले चाहिँ त्यो नियम उल्लङ्घन गर्नेलाई चाहिँ कारवाही गर्ने छ रेखा। र हामी पहिरो देखाउँदैछौँ यतिखेर मुग्लिनतर्फबाट दुईवटा मेसिनले चाहिँ अहिले पहिरो फ्याँकिरहेको छ। एउटा जुन सडक डिभिजन कार्यालयको एउटा जुन मेसिन थियो त्यो चाहिँ फेरि आज पनि टायर पड्किएको अवस्थामा मर्मत गर्नको लागि लगेको अवस्था छ। अब यो जुन 1 बजेबाट 3 बजेसम्म चाहिँ यो पहिरो हटाउनको लागि दुईतर्फी नै खुलाउने भनेर भनिएको थियो, त्यो चाहिँ यो मेसिनहरू चितवनबाट मगाइएको हो। यो मेसिन ल्याउनको लागि केही ढिलाइ भएको कारणले गर्दाखेरि जुन 3 बजे भनिएको समयमा चाहिँ यो हाइवे खुलाउन नसकिने, केही समय लम्बिन सक्ने भनेर चाहिँ इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रतीक सिंहले हामीलाई जानकारी दिनुभएको अवस्था छ रेखा। र हामी यो मुग्लिन–नारायणघाट सडक खण्डको सँगै हामी मुग्लिन पोखरा र मुग्लिन काठमाडौँको सडक खण्डको पनि हामी जानकारी गराउन गइरहेका छौँ। जुन यो मुग्लिन–नारायणघाट सडक खण्डको यो हामी देखिरहेको छौँ, यो तुइन खोलाको पहिरोको कारणले अवरुद्ध भएको यो सवारी जुन जाम छ, यो जाम निकै लामो भएको कारणले गर्दाखेरि सहज रूपले पोखरा काठमाडौँ चल्ने सवारी साधनहरू चल्न सकिरहेको अवस्था छैन। अहिले पहिरो फ्याँकिरहेको समयमा पनि हामी देख्न सक्छौँ ढुङ्गा खसिरहेको छ, निकै जोखिम छ। सम्बन्धित निकायले अथवा सडक डिभिजन कार्यालयले रातको समयमा यात्रा गर्नको लागि सहजीकरण गर्नको लागि यदि लाइटहरूको व्यवस्था गर्न सकिएको खण्डमा चाहिँ यहाँनिर जोखिम केही हदसम्म भयो भने न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने लाग्छ रेखा।
जानकारीको लागि धन्यवाद विनोद।